पञ्चे बाजा विदेशको पिआर छ भन्ने गीत जो दर्शकले धेरै रुचाइदिनु भएको छ।
प्लिज हामी विशेष गरी पञ्चे बाजा गीत एकदमै हुन्छ नि, अब कसैको बिहे हुन थाल्यो होला, मलाई पनि बोलाउनुहोस् होइन, यसो मङ्सिर सुरु भएको छ होइन, मेरो त बिहे हुँदैन हुँदैन, अब त मलाई कसैले अपनाउँदा पनि अपनाउँदैनन्।
भर्खर मङ्सिर सुरु भएको छ होइन,
र यो गीतमा पक्कै पनि नाच्न नबिर्सिनु होला, यो अलिकति विवाहमा डान्स गर्ने बिट खालको म्युजिक रहेको छ।
गीत छ पक्कै पनि हो। मैले भन्दा पनि न्युजमा आइरहेको छ पारस सरकार र सोनिकाको विवाह भनेर होइन, उहाँको सिन्दुर लगाइन् होइन।
मैले कहिले भनेको छु पारस सरकार र मेरो बिहे भयो भनेर भनेको छु?
छैन छैन छैन
पारस सरकारले भन्नुभएको छ, हिमानी पूर्व युवराज्ञी हिमानीले भन्नुभएको छ, उहाँको फ्यामिलीबाट कसैले भनेको छ भने कसले भनिरहेछ यो?
छैन छैन।
र अहिले प्रत्येक दिन मेरो निधारमा टिका छ भनेको के हो?
सामाजिक सञ्जालमा तपाईँले सोनिका सरकार राख्नु भएको थियो होइन, र पारस सरकार बिचको त्यो सम्बन्ध
यो पनि wow, this is really great sort of destiny. यो सबै ज्ञान दिनुभएको हो मलाई पारस सरकारले। अब विश्वास लाग्दैन तपाईँहरूलाई, ठिक पारस सरकारलाई अब तपाईँहरूले ए यो त गुन्डा हो, यो त यस्तो भनेर तपाईँले खोज्नुभयो भने त उहाँले मलाई यो सिकाएको तपाईँलाई लाग्दै लाग्। मैले त पारस सरकारसँग सङ्गत गर्दाखेरि I didn't जज him, I just wanna find it out. यति धेरै नेगेटिभ, पारस सरकार यस्तो गुन्डा हरामी ए मावली भन्छन् होइन, को रहेछ त उहाँ भनेर I just wanna find him. सरकारसँग ए लभ परेछ, ब्लाइन्ड लभ भनेर।
आइरहेको छ।
ओके,
उहाँको फ्यामिली मेम्बरहरू तपाईँले कसलाई कसलाई भेट्नु भएको छ, कसलाई भेट्नु भएको छ?
मैले सबैलाई भेटेको छु, उहाँको छोराछोरीहरू आउनु भएको छ। हिमानी सरकार र अब पारस सरकारको रिलेसन बिग्रेको न्युज के म आएपछि मात्र हो र?
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। के छ नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु म अनिता। आज मसँग निकै रमाइलो कुराकानी गर्नको लागि के छ नेपालको स्टुडियोमा उपस्थित हुनुभएको छ। पछिल्लो समयको निकै चर्चा कमाउन सफल हुनुभएकी नायिका हुनुहुन्छ सोनिका रोकाया। आउनु विशेष कुराकानी, रमाइलो कुराकानी यहाँहरूमा स्वागत छ यहाँलाई।
Thank you so much. के छ नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हेलो, के छ सबैजना सन्चै हुनुहुन्छ नि? म त अलिक बिसन्चो छु, तर त्यो सन्चो हुन प्रयास गरिरहेकी छु र तपाईँ चाहिँ सन्चै रहनुहोस् भन्ने मेरो
कामना छ।
शुभकामना छ। ओके,
तपाईँ जे होस् त्यति सन्चो हुनुहुन्न भनौँ होइन, अहिले त ठिकठाक छ नि।
हजुर, अहिले त्यति साह्रो ठिकठाक छैन हेल्थ वाइज चाहिँ, तर आफूलाई के छमा आइसकेपछि ठिक छ भन्ने खालको अवस्था बनाउन प्रयास गरिरहेको छु।
अब भनिदिनुहोस् न के छ भनेर, हाम्रो यो के छ नेपाल चाहिँ कस्तो लाग्छ तपाईँलाई?
के छ भन्दाखेरि अब के छ टाइपको नै, अब अफकोर्स के छ भनेर खोजिसकेपछि ठिकै छ त, सबैजनाले पोजिटिभ नै त हेर्न खोज्छन् होला होइन, सो ठिक छ होइन।
पक्कै पनि। अब आज जहिले पनि the Sonika सोमा देखिरहँदाखेरि आज हामी के छ नेपालमा तपाईँसँग भेट्ने अवसर पाएको छौँ होइन, हामी पनि एकदमै खुसी छौँ र दर्शकहरू पनि पक्कै पनि खुसी हुनुहुन्छ होइन।
राइट,
पछि
ओके, यदि खुसी हुनुभएछ भने म मेरो सौभाग्य सोच्नेछु, यदि दुखी हुनुहुन्छ भने म अहिले नै क्षमा प्राप्ति छु, एकदमै माफ गरिदिनु होला हृदयदेखि नै। किन भन्दाखेरि अनिताजीले रिक्वेस्ट गर्नुभयो र के छ नेपालको दर्शकहरूसँग इन्टरेक्ट गरौँ न भनिसकेपछि ल हेरौँ न त कतिको माया गर्नुहुँदो रहेछ, एकचोटि ट्राई त मार्नु पर्यो होइन।
पक्कै पनि हो,
के छ नेपालका दर्शकहरूले मलाई माया गर्छन् किन एकचोटि नबुझिकन उहाँहरूलाई जे पाए त्यही भन्नुभन्दा अगाडि।
पक्कै पनि यो अन्तर्वार्ताबाट धेरै दर्शकहरूले तपाईँहरूलाई पोजिटिभ कमेन्ट्स गर्नुहुन्छ, positive एकदमै माया गर्नुहुन्छ, हामी चाहिँ एकदमै ढुक्क छौँ।
So oh my god, I hope so. आँखामा आँसु नै आउनु थाल्यो। I mean त्यस्तो केही होइन, कपाल बिजेको हो होइन। एनिवे I hope, म विश्वास गर्छु। अब आश गर्नु बाहेक अरू के छ र जीवनमा?
पक्कै पनि आफ्नै सबभन्दा ठुलो कुरा हो होइन,
यी आशाकै भरमा कहिले न कहिले मलाई स्वीकार्छन् भनेर कुनै न कुनै दिन त्यो दिन आउँछ भनेर नै म लागि परेकी छु, हिम्मत हारेकी छैन।
पक्कै पनि।
न त भने म मेरो सिचुएसनमा यदि अरू कोही भएको भए सायद सुसाइड गरिसक्थ्यो होला, तर हिम्मत त हार्नु भएन नि।
पक्कै पनि, पक्कै पनि। जस्तो दुर्गेश थापा र तपाईँले होइन फिचरिङ गर्नुभएको छ पञ्चे बाजा गीत, जो मैले नै भनौँ न अब
ए त तपाईँ बधाई छ, एकदमै राम्रो भइरहेछ होइन। तर दुःख लाग्दो कुरा के भन्दाखेरि नराम्रो कुरा सजिलै बिक्छ, राम्रो कुरा बिक्न समय लाग्दो रहेछ। फर इक्जाम्पल पारस सरकार र मेरो के हो भगवान् जानुन् होइन, फ्युचरले टाइमले बताउने छ। न्युज त छ्याप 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 हो, कति आयो कुरै नगरौँ। Thank you so much for making me popular भन्छु।
जुन तरिकाले तपाईँहरूको चर्चा छ त्यो किसिमले फ्यानहरू बढिरहनु भएको छ, भ्यू बढिरहेको छ, पञ्चे बाजा विदेशको पिआर छ भन्ने गीत जो दर्शकले धेरै रुचाइदिनु भएको छ।
Please, so my point is like हामी विशेष गरी पञ्चे बाजा गीत एकदमै हुन्छ नि, अब कसैको बिहे हुन थाल्यो होला, मलाई पनि बोलाउनुहोस् होइन, यसो मङ्सिर सुरु भएको छ होइन, मेरो त बिहे हुँदैन हुँदैन, अब त मलाई कसैले अपनाउँदा पनि अपनाउँदैनन्, टेन्सनको कुरा त्यही भइसक्यो, बिहे नगरिकन सिन्दुर किन हालिस् भन्ने खालको त आइसक्यो।
भर्खर मङ्सिर सुरु भएको छ होइन,
तर कसैको बिहे हुँदैछ भने शुभकामना छ र यो गीतमा पक्कै पनि नाच्न नबिर्सिनु होला। यो अलिकति विवाहमा डान्स गर्ने बिट खालको म्युजिक रहेको छ, स्पेसली अनिता चलाउने युट्युब च्यानलबाट अपलोड गरिएको छ र अहिले राम्रो भ्युजहरू बटुल्न सफल छौँ र तपाईँलाई धेरै धेरै बधाई छ।
गीत छ, पक्कै पनि हो, पक्कै पनि। Thank you so much.
तपाईँको पैसा असुल हुन्छ, चिन्ता नगर्नुहोस्। हाम्रा दर्शकहरूले कता कता अलिअलि भए पनि रेस्पोन्ड दिइराख्नु भएको छ र अब यो इन्टरभ्यू पछि त भव्य तरिकाले दिइहाल्छन् भन्ने म विश्वस्त छु।
पक्कै पनि
एकदमै राम्रो बनेको छ र एकदमै राम्रो गाउनु भएको छ हाम्रो अनिताजीले।
एकदमै राम्रो डान्स गरिदिनु भएको छ, यति भएको छ।
भोलिपल्ट बिरामी भएको कुरा त गरौँ कि नगरौँ भन्ने भएको थियो होइन।
स्योर गर्नु न, बिरामी हुनुभयो तपाईँ गीतले गर्दा।
I mean 2 बजेसम्म अलरेडी, किनभने म अलि डिप्रेसनमा गइरहेको थिएँ होइन, तैपनि आफूलाई यसरी भित्रै गुम्साएर राख्नु ठिक होइन भनेर म बाहिर निस्केर ल ठिक छ, त्योभन्दा अघिल्लो दिन तपाईँले मेरो मुहार देख्नु भएको थियो होला, एकदमै निराश थिएँ म, अलिकति कन्फ्युज थिएँ।
हो हो
मैले मेसेज पनि गरेको थिएँ म गर्न सक्दिनँ होला भनेर। लास्ट आवरमा पनि त्यस्तो मेसेज गर्दाखेरि कता कता तपाईँ बिचकिन खोज्नु भएको थियो, तर मैले
हो, होइन त्यस्तो थिएन, तर जस्तो मेरो पनि प्लानिङ होइन, दुर्गेश थापा र तपाईँको टक्क जोडी पनि मिल्ने अनि त्यो टाइपको गीत पनि भएको भएर तपाईँ सत्यको मार्गमा हिँड्न चाहन्छु भन्नु होइन, कल्चरल गीत आउनु होइन, सबै यो मेल खान जान्छ होइन।
मेल खान जान्छ। अनि कता कता मलाई पनि एक्सेप्ट गर्न मन लाग्यो, फेरि ठिक छ नि त म आउँछु गर्छु भन्ने खालको कुरा गरिसकेपछि हेल्थ राम्रो नहुँदा नहुँदै मैले त्यो च्यालेन्ज लगेँ, हाँसेँ, अलिकति भए पनि रिफ्रेस भएँ। मलाई फिल भयो कि एक्लो रहनु र एउटा सर्कलमा रहनुमा एकदमै फरक हुन्छ।
पक्कै पनि फरक हुन्छ,
एक्लै बस्यो भने खाली दिमाग शैतानको घर भने जस्तै हुँदो रहेछ। सो त्यसपछि अब रातभरि गर्न त गरियो, भोलिपल्ट ज्वरो आएर थला परियो होइन। अनि अहिले पनि स्वर त्यस्तै छ, अलिअलि सन्चो भइरहेको छु, बल्ल तल्ल इन्टरभ्यू गर्न पाएको छौँ, अस्तिदेखि फलोअप थियो।
छ हो हो।
एनिवे प्लिज वान्स अगेन हाम्रो म्युजिक भिडियो हेरिदिनु होला। दुर्गेश थापाको त कति धेरै फ्यान फलोवर छन् र कता कता इन्डाइरेक्ट दुश्मनवाला फ्यान फलोवर यतातिर छन् होइन। र अनिताजीलाई पनि माया गरिदिनु होला र हामी सबै इन्टायर टिमले गरेको मेहनतलाई यतिकै खेर जान नदिनु होला।
जस्तो अब मैले भन्दा पनि न्युजमा आइरहेको छ पारस सरकार र सोनिकाको विवाह भनेर होइन, उहाँको सिन्दुर लगाइन् होइन, वैवाहिक जीवनमा बाँधिसक्यो भन्ने खालका कुराहरू आइरहेका छन्, कमेन्ट्समा पनि त्यस्तै आइरहेका छन्। अलिकति यो विषयमा चाहिँ प्रस्ताइदिनुहोस् न।
देखेका कुरा सबै साँचो हुँदैनन्, बोलेका कुरा पनि सबै कुरा हुन्छ नि। त्यो तपाईँले टाढाबाट कुनै कुरालाई जज गर्दै हुनुहुन्छ भने त्यो सत्य नै हुन्छ भन्ने हुँदैन। कसैले तपाईँलाई मेरो बारेमा बोल्दैछ भने त्यो ठिक हो भन्ने कुरा हुँदैन र तपाईँले अवलोकन गर्नु पर्यो नि। तपाईँ आफ्नो धारणा राखेर, तपाईँ आफ्नो विचार राखेर चाहिँ सोनिका चाहिँ हरामी क्यारेक्टर नै हो भन्ने सोचले मलाई हरामी प्रेजेन्ट गर्नको लागि आउनु भएको छ भने आफ्नो विचारसँग मेल खाउनु भयो भने म हरामी नै देखिन्छु। तर हु is this, उसको ब्याक स्टोरी नहेरेर, उसको फर्दर प्रेजेन्ट स्टोरी नहेरेर जस्ट हु is this भनेर मलाई खोज्न आउनुभयो भने ममा केही न केही त्यो हिन्ट पाइन्छ। अब जस्तै भन्नुभयो तपाईँले विवाह भएको हो भनेर, अब अहिले पनि देखिरहेछन् होला प्रत्येक कमेन्टमा पारसको नामको सिन्दुर किन लाइस् हे ऊ भन्ने खालको। मैले कहिले भनेको छु पारस सरकार र मेरो बिहे भयो भनेर भनेको छु? पारस सरकारले भन्नुभएको छ, हिमानी पूर्व युवरागी हिमानीले भन्नुभएको छ, उहाँको फ्यामिलीबाट कसैले भनेको छ भने कसले भनिरहेछ यो?
छैन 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 छैन
I mean म पूजा गर्न नपाउने, प्रत्येक दिन म सत्यको मार्गमा हिँडिरहेको छु र म पूजा गर्छु। तपाईँहरू नोटिस गर्नुहोस्, वाउ नेपालको कन्टेन्ट थ्रुबाट सोनिकाको यो पछिल्लो चरणसम्मको कन्टेन्ट वाच गर्नुहोस्, मैले कहिले पनि टिका लगाएको छैन र अहिले प्रत्येक दिन मेरो निधारमा टिका छ भनेको के हो?
छैन हो।
मैले भगवान, आत्मविश्वास, आफूले दुःख गरेको फल प्राप्त हुन्छ, लक, डेस्टिनी, यस्ता कुरामा विश्वास गर्न थालेकी छु। किन भन्दाखेरि हामी नेपाली यही नै हो, हामी पहिला पनि यही कुरामा विश्वास गर्थ्यौँ, अहिले मान्छेहरू बाटो बिराएर अर्कैतिर जान खोजेका छन्।
भनेपछि तपाईँ विवाह गरेको होइन?
यो कुरा कस्तो भन्दाखेरि तपाईँहरू कुनै कुरा लेख्दै हुनुहुन्छ भने अब मैले जस्तै एक्टिभिटिज गर्नुभयो कि अब आफूलाई मात्र सोधिरहेछ, कन्टेन्टबाट खतरा डलर चाहिएको छ कि त कसैले लेख भनेर भनेको छ।
विचार
मान्छेको स्वार्थ हुन्छ, अहिलेका समयका मान्छेहरू बढी जस्तो स्वार्थी हुन्छन्। कि त उसलाई युट्युबको खतरा डलर चाहियो कन्टेन्टको लागि होइन, कि त उसलाई कसैले लेख्न लगाएको छ, कसैले यो खालको न्युज बना भन्यो, उसलाई पैसा रकम नै दिएर अब ऊ सेल्फिस प्रष्ट भयो नि त।
हो, प्रयोग गरेको छ उसलाई। ओके।
कि त म जस्तै डाङडुङ, के हो बुझि नै रहेको छैन, अर्काको जीवनमा ह्याम्पर गर्नलाई लागि परेको छ।
त्यही त अब कमेन्ट्समा पनि होइन, पारस र तपाईँ बिचको सम्बन्धको कुराहरूमा कमेन्ट, धेरै नेगेटिभ कमेन्ट होइन। अब हाम्रो हिमानी हुनुहुन्छ होइन,
त्यो मैले भन्न खोजेको अब तपाईँहरूलाई एन्सर चाहिरहेछ होला होइन, म अहिले के भन्दिनँ, त्यो एउटा प्रपर टाइम आउँछ। मैले भने नि अघि पनि भने तपाईँलाई, एउटा टाइम आउँछ जसले चाहिँ हामी के हो, कसो हो, किन हो, कसरी हो, 5W1H को एन्सर मजाले दिन्छ एउटा टाइमले। मैले अहिले बोल्यो भने केही पनि प्रुभ हुँदैन कि, किनभने मैले बोल्नु भनेको तपाईँलाई असत्य जस्तो लाग्छ वा सत्य बोले पनि तपाईँलाई पाच्य हुँदैन। त्यसैले 5W1H को एन्सर चाहिएको छ भने त्यो टाइमलाई कुर्नु पर्यो। हामी को हो त भन्नलाई त्यो टाइम एक न एक दिन त थाहा भइहाल्छ नि, सत्य कुरा लुकाएर लुकिन्छ। यो देश बेचिँदैछ भनेर हामी प्रष्ट छौँ कि छैन?
तपाईँले
पोलिटिक्सले देशलाई कहाँ पुर्यायो भन्ने प्रश्न देखिरहेछ कि छैन? त्यो एक न एक दिन त सत्य उकालिहालिन्छ नि। देशले, पोलिटिक्सले देशलाई के गर्न खोजेका छन् भनेर प्रश्न एक न एक दिन लुकाएर राखेको थिए, राखेको थिए, राखेको थिए, आज कता न कता मान्छेहरूलाई महसुस हुन थालेको छ नि त। So answer of course there.
सामाजिक सञ्जालमा तपाईँले सोनिका सरकार राख्नु भएको थियो होइन, र पारस सरकार बिचको त्यो सम्बन्ध
यो पनि wow, this is really great sort of destiny हुन्छ नि, भाग्यमा जे लेखेको हुन्छ त्यही हुन्छ। यो मैले पारस सरकारपछि तपाईँहरू सोध्न सक्नुहुन्छ, मेरो सोनिका मलाई एकदमै हुन्छ नि, म डाङडुङ गर्ने नि त, म आफ्नो मनको मालिक भनेको सरकार, आफ्नै सरकार छ भन्ने खालको हुने के।
कनेक्सन केही थिएन। सरकार
सो ऊ टाइममै मैले चेन्ज गरेको थिएँ। पारस सरकार त त्यसको 2-3 वर्षपछि भेटिनु भएको हो। मैले फेसबुक खोलेको केही समयपछि मैले सरकार भनेर चेन्ज गरेको, त्यसको 2-3 वर्षपछि बल्ल पारस सरकारसँग भेट भएको।
हो हो
तर मान्छेले के सोच्यो भन्दाखेरि ए सोनिका सरकार, पारस सरकार, okay it's okay, I can take that, किनभने भाग्यमा लेखेको कुरा कसरी कसरी अब यस्तो भएर आउनु मेबी यस्तो छ कि मलाई पनि कता मैले भने डेस्टिनी, मलाई यो दिन देख्नको लागि पारस सरकारलाई कुर्नु पर्यो।
त्यो तपाईँहरू बिचको कुनै कनेक्सन नभइकनै
म आफू सही मार्गमा हिँड्नको लागि अहिले म यो भन्न चाहन्थेन, उहाँलाई क्रेडिट दिन चाहन्थेन, किनभने अब बोलिसकेपछि भन्छु नै, यो सबै ज्ञान दिनुभएको हो मलाई पारस सरकारले। अब विश्वास लाग्दैन तपाईँहरूलाई, ठिक छ, टाइमले प्रुभ गर्छ।
तपाईँ सत्यको मार्गमा हिँड्नु भइराखेको छ नि, जो क्रेडिट जति पारस सरकारलाई दिनुहुन्छ, उहाँलाई तपाईँले भेट भइसकेपछि अनि तपाईँ जे होस् तपाईँमा चेन्ज आयो भनौँ न।
अहिले तपाईँहरू अहिले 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 केही पनि न, अब पक्कै पनि चेन्ज आयो उहाँले एउटा नेपाली, किनभने जति जे भए पनि उहाँको तपाईँ यदि मैले भने नि तपाईँ सोनिका एकदमै नराम्रो क्यारेक्टर हो भनेर तपाईँ इन्टरभ्यू लिनु आयो भने, लिन आउनुभयो भने नराम्रा क्वेसन नै सोध्नुहुन्छ, तर सोनिका को हो त भनेर मात्र दिमागमा पहिलाको को हो भनेर नखोजिकन जस्ट who is this भनेर क्वेसन मार्क गरेर म चिन्न खोज्नुहुन्छ भने मेरो त्यो ममा बितिरहेको कुरालाई महसुस गर्नुहुन्छ कि। सो पारस सरकारलाई अब तपाईँहरूले ए यो त गुन्डा हो, यो त यस्तो भनेर तपाईँले खोज्नुभयो भने त उहाँले मलाई यो सिकाएको तपाईँलाई लाग्दै लाग्दैन। तपाईँ आफ्नो विचारले पारस सरकारलाई हेर्नुहुन्छ भने तपाईँमा त्यो मान्छे त्यस्तो हुनसक्छ भन्ने खालको लाग्न सक्छ। तर एउटा पोजिटिभ एङ्गलले मान्छे नै हो गल्ती गर्ने, एउटा बुद्धि विवेक भएको प्राणी हो, हामी सबैलाई थाहा छ, मान्छे नै गलत गर्छ। यदि उसले मनबाटै मनन गरेर कि म अब राम्राका लागि हिँड्न चाहन्छु भनेर ऊ हिँड्छ र गरिरहेछ, प्रत्येक दिन ऊ आफूमा बदलाव ल्याइरहेछ भने त्यो उसलाई मात्र थाहा हुन्छ, उसलाई दुनियाँलाई देखाउन जरुरी छैन नि त, हैन? तपाईँहरूले पारस सरकारको नराम्रो कन्टेन्टमा चाहिँ यत्रो ब्रेकिङ न्युज लेख्ने, तर पारस सरकारमा यो चेन्ज कसरी आयो भनेर त्यो विषयमा चाहिँ स्टडी गर्न नमिल्ने? सक्नुहुन्छ भने स्टडी गर्नुहोस् न।
यस्तो छ नि त, तपाईँले म सुध्रिन चाहन्छु, म राम्रो गर्छु भनेर जसरी तपाईँले भनिरहनु भएको छ त्यो वेले, तर पारसजीले त्यसरी हिँड्नु भएको छैन, गर्नु भएको छैन। उहाँले त आफ्नो तरिकाले आफैभित्र गरिरहनु भएको छ नि त, आफू सत्यको मार्गमा हिँडिरहनु भएको छ, के गर्नु भएको छ?
होइन, पारस सरकार पहिला जस्तो डाङडुङ अहिले देखिनु भएको छ?
छैन।
छैन। किन भन्दाखेरि उहाँ चेन्ज भइसक्नुभयो। उहाँलाई समय र परिस्थितिले, मान्छे बेहोसीमै सबै कुरा गलत काम गर्ने हो। जो उहाँ बेहोसी भनेको रिस हो, एउटा रक्सी हो, एउटा आफूले आफूलाई नबुझ्दाखेरि हो। उहाँको बेहोसी भनेको के थियो? रक्सी। रक्सीमा के गर्नुहुन्थ्यो उहाँलाई नै थाहा थिएन होला। सो अफकोर्स मान्छे रिसमा के गर्छ, रिस आइसकेपछि उसको बेहोसी हुन्छ र उसले कसलाई मारे काटे त्यो थाहा हुँदैन।
So same with that, please यो कुरा चाहिँ हामी प्रश्न नपारौँ। Who is he, उहाँलाई राम्रै थाहा छ र उहाँको बारेमा प्रश्न पार्न जरुरी छैन र म को हो मैले आफूले आफूलाई प्रश्न पार्न जरुरी छैन।
छैन।
यति हो कि महसुस गर्न सबैभन्दा ठुलो कुरा हो। अनिताजी ए हरामी केटी भनेर मैले भनेर हजुर हरामी हुने होइन, तपाईँको हो त्यो त तपाईँलाई नै थाहा हुन्छ नि। भन्ने मान्छे त अनेक थरीका आउँछन्। तपाईँको पनि एउटा सङ्घर्षको कथा होला छुट्टै, त्यहाँ तपाईँले गलत पनि गर्नुभयो होला, सही पनि गर्नुभयो होला। जो पनि प्राणीमा त्यो हुन्छ नि अघि बढ्दाखेरि सङ्घर्ष गर्दाखेरि होस् या जेसुकै नर्मल्ली हेर्दाखेरि उसले कतै न कतै बाटो बिराएको हुन्छ, तर उसैले रियलाइज गरेर ऊ अघि बढ्ने हो। ऊ बढ्छ उसकै खुबीले, ऊ होसमा आउन जरुरी छ।
पक्कै पनि।
ऊ होसमा आउन चाहन्न, अघि बढ्न चाहँदैन भने उसको इच्छा।
तपाईँको मनमा छ नि यति धेरै कुराहरू छ जो अहिले निकालिरहनु भएको छ होइन?
Oh my God, to be honestly
हामी पनि surprise भएका छौँ कि तपाईँ त्यो सोनिका एकदम फरवार सोनिका आज यसरी एकदमै चिन्तित भएर यसरी बोलिरहनु भएको छ।
मैले स्टडी गरेको छु। मैले भने नि मभन्दा बेसी त अझ पारस सरकार कुन दुनियाँमा हुनुहुन्छ त्यो उहाँलाई नै थाहा छ होइन। र मान्छेले बाहिरी अब तपाईँहरू पढ्नुहुन्छ, don't जज the book by its cover भनेर भन्नुहुन्छ, बाहिरी खोललाई हेरेर किताबलाई जज नगर्नु भन्नुहुन्छ, तर तपाईँहरू त्यही गरिराख्नु भएको छ। सो what you mean भन्ने मात्र व्यवहारमा नउतार्ने, बोलीमा मात्र भएर हुँदैन नि त, त्यो व्यवहारमा उतार्नु पर्यो। मैले त पारस सरकारसँग सङ्गत गर्दाखेरि I didn't जज him, I just wanna find it out. यति धेरै नेगेटिभ, म पनि त नेगेटिभ हुँदा हुँदै कति मान्छेले मलाई सङ्गत गर्दाखेरि आमा सोनिका तिमी क्यामेरामा किन यति हरामी भएर प्रेजेन्ट हुन्छौ, नजिकमा त तिमी राम्रो छौ त, नर्मल छौ त भनेर भन्थ्यो नि त। मलाई पनि त्यस्तै लाग्यो। I mean पारस सरकार यस्तो गुन्डा हरामी ए मावली भन्छन् होइन, को रहेछ त उहाँ भनेर। I just wanna find him, I really respect him because we have to respect होइन। त्यो मान्छेले गलत त जोसुकैले पनि गर्छ, म ठोकेरै भन्छु, चाहे सानो होस् ठुलो होस्, गलत त गलत नै हो नि त।
हो, सबभन्दा ठुलो कुरा हो।
तर रियलाइज गर्नु सबैभन्दा ठुलो कुरा हो र माफी दिनु त्यो मान्छेले गल्ती स्वीकार्नु र त्यसले स्वीकार गरेर अघि बढ्नु भनेको सबैभन्दा ठुलो प्राप्ति हो कि।
यो कुराकानीबाट पनि कमेन्ट पक्कै आउँछ कि अहिले पनि आइरहेको छ।
पारस सरकारसँग ए लभ परेछ, ब्लाइन्ड लभ भनेर। Okay, whatever you say, I am so much happy.
अनि तैँले त्यस्तो हिमानीसँग होइन उसको सम्बन्ध किन बिगार्दिस् होइन, यताउता यस्तै खालको आइरहेको छ होइन।
Oh my God, oh I'm अब यसमा पनि प्रश्न पारिदिन्छु।
यो विषयमा अलिकति प्रश्न दिनुहोस् न सोनिकाजी।
मेरो र पारस, सरी मेरो भन्दा नि हिमानी सरकार र अब पारस सरकारको रिलेसन बिग्रेको न्युज के म आएपछि मात्र हो र पहिलादेखि नै गसिप थियो नि त।
हो, छैन
तर मैले त देखे अनुसार त उहाँहरू बिच केही पनि छैन त्यस्तो। They are good हुन्छ नि, बोलिरहेको मैले देखाएको छु, कन्भर्सेसन मैले देखाएको छु। तपाईँहरू आफ्नो स्टोरी प्रेजेन्ट गर्नुहोस् आफ्नो तरिकाले। हिमानी पूर्व युवराजी हिमानीको फेसबुक बनाएर त्यो कन्ट्रोभर्सीलाई चाहिँ प्रपरली युज गर्ने मान्छेलाई क्रेडिट छ।
उहाँको त्यो।
मैले पारस सरकारलाई सोधिसकेँ and I don't wanna talk about them, come on, तपाईँ मसँग रिलेटेड क्वेसन सोध्नुहोस् होइन।
अब यो तपाईँलाई touch भएपछि पक्कै पनि
मलाई I really respect them because they are our हुन्छ नि लेजेन्ड अफ our country. कतै न कतै हामीले उहाँलाई रेस्पेक्ट गर्नु नै पर्छ, त्यो मलाई महसुस हुन्छ।
जस्तो आइडीको कुरा गर्नुभयो, त्यो हिमानी रिजुको चाहिँ ID होइन,
I don't know, प्लिज मैले सोधे अनुसार पारस सरकारले come on this is not her Facebook भनेर भनिसकेपछि मैले त्यही कुरामा विश्वास गर्छु नि त। र पारस सरकारले मलाई त त्यो झुट बोल्नु आएन जस्तो लाग्छ। मेबी अब हु नोज, गड नोज, कि त भगवान्लाई थाहा हुन्छ कि त उहाँलाई नै थाहा हुन्छ।
उहाँको फ्यामिली मेम्बरहरू तपाईँले कसलाई कसलाई भेट्नु भएको छ, कसलाई भेट्नु भएको छ कि?
मैले सबैलाई भेटेको छु। फ्यामिली मेम्बर लिक्विडमा इन्भिटेसन दिएको थिएँ, फ्यामिली मेम्बरमा उहाँहरूको छोराछोरीलाई भेटिसकेको छु। That's it.
जे होस् तपाईँलाई उहाँहरूले पनि राम्रोसँग चिन्नुहुन्छ, भेट पनि भएको छ।
Like I don't know उहाँले चिन्नु भएको छ कि नै, जस्ट जे होस् मैले पारस सरकारलाई इन्भिटेसन दिँदाखेरि पछितिर उहाँ फलोअप गरेर आउँदाखेरि उहाँको छोराछोरीहरू आउनु भएको छ। That's all I can say.
जे होस् तपाईँसँग सबै एकदमै राम्रो सम्बन्ध छ।
त्यस्तो राम्रो भयो। Oh my God, it sound so vulgar, एकदमै नराम्रो सुर, राम्रो।
राम्रो हो, राम्रो पोजिटिभ भनौँ न होइन,
I mean अब उहाँहरूले मलाई चिन्नुहुन्छ कि न त्यो थाहा छैन मलाई, तर अब उहाँहरू लिक्विडमा आउनुभयो अनि मैले जे होस् हुन्छ नि मेरो तर्फबाट welcome गरेँ।
राम्रोसँग। हजुर, Thank you so much यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद दिन चाहन्छौँ।
So that's it.
यहाँभन्दा अघिका दिनहरूमा पनि अझै राम्रोसँग अगाडि बढ्दै जानुहोस्, हाम्रा सहकार्यहरू निरन्तर भइरहनेछ।
पक्कै पनि thank you so much. र प्लिज यति चलाख मान्छेलाई यति छिटै नहराउनु दिनु न। म I mean म आफैमा हराइरहेको छु कि त्यो हुन चाहन्न। र please let's be positive and let's wake up हुन्छ नि, त्यो मैले भनेको थिएँ नि, त्यो हामी जाग्न एकदमै जरुरी छ। ठिक छ, आफ्नो तरिकामा सबैजना सही छौँ, तर कता न कता नेपालीपन हराइरहेको त्यो आभास गर्न जरुरी छ, त्यो आफै फिल गर्नुहोस् र हामी उठ्न जरुरी छ। जागो युवा, जागो नेपाली।